To my new vlog. आजको भ्लग चाहिँ हल्का इन्ट्रेस्टिङ नै छ। आज चाहिँ हल्का लङ राइड नै जान लागेको हो। कहाँ भन्दा चाहिँ चितवन भरतपुर। अनि आज वेदर चाहिँ यस्तो छ कि कहिले साथ दिन्न, पानी परि नै रहेको छ। त्यही पनि अब रेडी सेडी भइसकेपछि चाहिँ जानै पर्ने हुन्छ। अब बसौँ भनेर हुन्न, अस्ति नै देखेको प्लान हो जाम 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 भनेर, अब यही पानीले रोक्छ अनि नजाने दिनमा चाहिँ घाम लाग्छ। त्यही भएर चाहिँ अनि आज चाहिँ हिँडेपछि हिँडेको हिँडेको हुन्छ भनेर अनि जानु लाग्यो। त्यही माथि अब स्कुटरमा हो, हल्का गाह्रो त भइहाल्छ। त्यही पनि अब धेरै ठाउँमा अब बागलुङ, अब यता पञ्चकोट उसमा गइरहेको बानी छ, त्यही भएर हाइवे एक्सपिरियन्स छ। त्यही भएर चाहिँ हामी जान्छौँ। मसँग चाहिँ अब यो भइहाल्यो एउटा राइडिङ गगल्स भइहाल्यो यो। अनि हल्का भ्लगिङको लागि चाहिँ मसँग चेस्ट उस छ, चेस्ट फोन होल्डर छ। यसमा चाहिँ आइफोन 11 राख्छु। मसँग चाहिँ दुईवटा फोन भएको त फाइदा उठाउनै परिहाल्यो होइन। यो वाला चाहिँ राख्नेछु पानी परेन भने यदि। त्यही भएर चाहिँ भ्लगहरू चाहिँ बाटोमा बनाउने ट्राई गरिरहेको छु। अब हेरौँ, अब पानी परेन भने चाहिँ भ्लगहरू बनाइरहेको छु, नत्र चाहिँ भ्लग चाहिँ हल्का छोटो नै आउँछ। त्यही हो, सी है त गाइज एकछिनमा। सो गाइज, आजको फिट चाहिँ मेरो यही नै हुन्छ। As you can C है, पानी परे नपरे नै चाहिँ लङ राइडमा चाहिँ मैले यही उसनै रेनकोट नै उस गर्छु। अब धुलो हुन्छ, अब हावाले हान्छ नि त, त्यही भएर चाहिँ भित्रबाट राइडिङ जर्सी लाए पनि यो चाहिँ रेनकोटै लाउँछु। अनि पेट्रोल छैन, पहिला त पेट्रोल हाल्न जान्छौँ। अनि बोतल भए चाहिँ बोतलमा हल्का स्टक राख्छौँ, के हुन्छ कसो हुन्छ बाटोमा केही पनि थाहा हुन्न। त्यही भएर अहिले चाहिँ पानी चाहिँ सुक्ला सुक्ला जस्तो चाहिँ गरिरह, तर पनि अब पानी परिसकेपछि त त्यही माथि बाटो पनि अहिले त मुगलिनको एकदमै अप्ठ्यारो छ भन्ने सुनिरहेको थिएँ। अब राम्रोसँग सुरक्षित तरिकाले जाऊँ भन्ने हो, स्लोली नआत्तिकन है त। भेटौँ न है त पेट्रोल पम्पमा। See you guys. Guys, अब चाहिँ यो सेटअप भइसक्यो, अब चाहिँ लाग्नु पनि हुन्छ, स्पिकर पनि यही छ है। अब चाहिँ इन्जोय the view है त। गाइस, अहिले चाहिँ हामी फाइनल्ली कता आयो त्यो त थाहा छैन, तर हाइवे चाहिँ हाइवे नै हो। पछाडिको अब यो बाटोहरू सबै यस्तो गिलो गिलो छ नि त सबै, त्यही भएर चाहिँ यो पुरै पछाडि हेभी हेभी ट्रकहरूले चाहिँ हिलो डेन्जर फाल्दै यो फिल्डभरि पुरै हिलो हिलो लाग्यो क्या। त्यही भएर यो पनि डेन्जर यहाँ हल्का त पुसेर हल्का गयो, नत्र चाहिँ हिलो डेन्जर छेप्यो यहाँभरि, ब्रेकभरि चिसै हुने गरी। अनि त्यहाँपछि चाहिँ एकछिन चाहिँ यहीँ रोकेको, तर भ्यू चाहिँ एकदमै मिठो छ है। सिन देखिसक्नुभयो तपाईँले अघिल्लो भिडियोमा है। स्टे ट्युन है त गाइस। सो राइट गाइस, अहिले चाहिँ हामी आबु खैरीभन्दा हल्का यता आइसक्यौँ। हामी पहिला बसेको ठाउँ पनि यही हो। दिदी र म ट्राभल गर्दैछौँ। अब त्यसलाई चाहिँ भ्लगमा ल्याउन चाहिँ हल्का अड लाग्छ अरे भ्लगमा आउन चाहिँ। अनि अहिले तपाईँहरूले हेर्नुभएको क्लिपहरू चाहिँ सबै उहाँले खिच्नुभएको, कस्तो खिच्नुभएको कमेन्ट डाउन बिलो है। यो चाहिँ हाम्रो सेकेन्ड स्टप हो। अब सेकेन्ड स्टप हो। कपालहरू कस्तो फुल्यो। अनि त्यही हो, स्कुटरको हालत चाहिँ यस्तो छ guys, as you can see है। अब हाम्रो थर्ड स्टप चाहिँ मुगलिनमा हुन्छ, त्यहाँपछि चाहिँ सिधै चितवन भरतपुरमा हुन्छ होला सायद। स्टे ट्युन है। बाटो चाहिँ एकदमै उस छ यार, खराब छ यार, बाटो फुलेछ यस्तो कपाल पनि है गाइस। ल है guys, as you can see है, स्कुटरको हालत चाहिँ वाइल्डै। यो पनि यस्तो छ, हेलमेट पनि केही पनि देखेन मैले बाटोमा आउँदाखेरिमा चाहिँ। ल हेर्नुहोस्, यो धुलो एकदमै खत्तम छ हौ, बाटो त एकदमै खत्तम, अनएक्सपेक्टेड छ। त्यही हो, अब एकछिनमा रेस्ट हुन्छ, त्यहाँपछि चाहिँ हामी जान्छौँ यहाँबाट। स्टे ट्युन है त गाइस। ल गाइस, अब चाहिँ आधी घन्टा जति यता बसियो। अब चाहिँ सिधै मुगलिन नगएर चाहिँ हल्का पेट्रोल चाहिँ धेरै त होइन, एक धर्का मात्र घटिरहेको पेट्रोल। माइलेज चाहिँ राम्रै देखा, अब मेन्टेन हान्ने मान्छे म परेपछि त ओभियसली दिने नै भयो। अनि अब चाहिँ सिधै मुगलिनमा भेटौँला। क्लिप्सहरू पनि त्यति अब आउन्न, सिधै मुगलिनको क्लिप आउँछ। अब अझै जानुपर्ने हुन्छ है। यसको स्कुटर पेट्रोल चाहिँ कति रहेछ यो ढल्काएर हो, नत्र चाहिँ एक लाइन चाहिँ घटिरह। स्कुटर चाहिँ लास्ट ध्वस्तै भइसक्यो। अब चाहिँ जानुपर्ने हुन्छ। अब दिदीलाई चाहिँ देखाउन सक्दिनँ, ऊ चाहिँ भ्लगमा आउन हल्का अर लाग्छ अरे, त्यही भएर चाहिँ नआउने भ्लगमा। ल भेटौँला है त। ल गाइज, अहिले चाहिँ हामी आबु खैरेनीको एना पोखरा भन्ने ठाउँमा छौँ। यताको उस चाहिँ सिन चाहिँ एकदमै बवाल छ, एकदमै बवाल, एकदमै। हेर्न सक्नुहुन्छ यहाँको यस्तो बवाल छ नि। उता माथिपट्टि अझै छ, अझै उसहरू माथिपट्टि गणेशको ठुलो एउटा डेन्जर ठुलो उस आयो के फल, वाटरफल हो, त्यो चाहिँ भइरह। अनि सिन इन्जोय the scene है त। गाइज, यो चाहिँ हाम्रो थर्ड स्टप हो होइन। अनि अहिले चाहिँ हामी आबु खैरेनीको एना पखरा है के भन्नेमा छौँ। एज you can C मेरो ब्याकग्राउन्डमा चाहिँ एकदमै बवाल छ यहाँ ठाउँ चाहिँ, यत्रो हाइटमा छ है। यो पुल चाहिँ यति डेन्जरस छ कि यहाँ माथि यत्रो माथि छ समात्ने चाहिँ, त्यही पनि यहाँ एलाउड छ कि जानलाई freely, at your own risk है। फेरि भ्यू चाहिँ एकदमै बवाल छ फेरि यहाँको। एकछिनमा चाहिँ अब यहाँदेखि पनि लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ त्यहाँ तल गएर चाहिँ अलिकति भिडियो क्लिपहरू खिच्छु, अनि त्यहाँपछि चाहिँ लाग्नुपर्छ है त गाइस। करै पानीको छिटाले देखिन चिसो होइन, तर गतिलो पानी त होइन यार, यो उल्टा धमिलो चिया जस्तो आयो। मेरो चाहिँ यो खासमा प्राइभेट हो, अहिले चाहिँ उसलाई दिएको कि टिकटमा चाहिँ यताउति गराइन्छ। आउँदै मस्ट भिजिट प्लेस, welcome है। रोजिना, तैँले यो भ्लग हेर्दैछस् भने त यहाँ स्पटेड भइसकेछ है। हेर यहाँ खुल्लम खुल्लम। यसरी चाहिँ नउठ्छ है, ए I mean यसरी चाहिँ नबस है रोजिना। हेर के हो, हात्ती होइन कि रोजिना हो यो, हात्ती होइन कि रोजिना हो यो। रोजिना हेर तेरो नाक पनि अलिकति सुधार, कति ठुली भयो कि हो, मोटिन त्यस्तै यार, कति उभिन सकेको है छे। ल गाइस, अब यति खाएर चाहिँ लाग्न पर्ने हुन्छ है। सिधै खाना खान रोकिन्छ अब चाहिँ। यति खाइसकेपछि चाहिँ हल्का हल्का भोक लाग्थ्यो अनि पानी पनि। ल गाइस, अब चाहिँ खाना बसिसक्यो, त्यहाँनिर भइगयो। खतरा छ ठाउँ चाहिँ। पर पर्सन ओन्ली 50 थियो, दुईजनाको 100 रुपियाँ लाग्यो। मान्छे नि वार्डै आउँदो रहेछ यतातिर यो हाइवे पऱ्यो त। अब चाहिँ सिधै फोर्थ होइन थर्ड हो कि फोर्थ यार, थर्डमा होला सायद। थर्ड स्टप चाहिँ हाम्रो अब सिधै खाना खानुमा हुन्छ। स्टे ट्युन है त गाइस, सी ल गाइस, अब चाहिँ हामी मोगलिनमा आइसक्यौँ। यो राइडिङ गगल्स ल्याएको, यो ल्याएको मतलबै भएन यार, यो हल्का अड्दै अड्दैन हेलमेटमा के, त्यही भएर यही लगाइदिएँ हल्का। अनि यो त झन् तल फुस्से फुस्से गरेर चेस्टमा हल्का अड्डिँदै अड्दैन। अब चाहिँ यति पेट्रोल हालेर चाहिँ यहाँबाट चाहिँ लाग्न पर्ने हुन्छ। अहिले चाहिँ घामै लागिरहेको यार, हिँड्ने बेलामा त्यस्तो पानी पर्ला जस्तो भयो, पानी नै हल्का त पऱ्यो यस्तो हल्कै भनेको यस्तो यस्तै। अब चाहिँ सिधै खाना खान रोकिन्छ होला, स्टे ट्युन है त।
अहिले त सफा सफा गरेछ नि त पहिरो गएको। ओ पहिरो गएको। सब सफा छ। पछाडिको बनाउँदै।
खोल्नु न।
ऊ बा उहाँ बस्नु भयो। बा नमस्ते।
यहाँ आइज।
ढोकर ढोकर।
कस्तो अहिले गर्छु ल समात। खुट्टा रेडी छ नै मेरो, खुट्टा रेडी छ नै मेरो।
यो सब गुड।
भाग्यमानी भयो है ल। अरे को भ्लगमा आउनु मन लागेको थियो तँलाई त।
लजाइछ के।
ल गाइस, अब चाहिँ भर्खरै घर आइसक्यो। चितवन छिर्ने बित्तिकै यस्तो गर्मी यार, ओहो क्या त सक्ने यहाँ त यार, दसैँसम्म पनि बस्न सक्ला जस्तो मलाई लाग्दैन। अब एकछिन फ्रेस फ्रेस हुन्छ, त्यहाँपछि त भेट्छु है त सबैसित। See guys. So guys, अहिले चाहिँ खाना खाएर रेस्ट गरेर सकिसक्यो। अझ खेलेर नि आएँ म त यो सिन्च्यानसित। ओ सिन्च्यान यता हेर। यसो बसेर आयो, यो त पानी चाहिँ होइन, मुख धोएको। अनि स्कुटर चाहिँ धुनुपर्ने छ, अब चाहिँ स्कुटर धुन्छौँ होला। अनि बाटोमा चाहिँ अब खासै अप्ठ्यारो त भएन, तर अलिकति चाहिँ भयो, सोचे जस्तो चाहिँ भएन। अब गगल्सहरू ल्याएको थिएँ, चेस्ट गार्डहरू, ए चेस्ट होल्डरहरू ल्याएको थिएँ त्यो फोनको, त्यो हाल्न पाएन। अब त्यस्तै त्यस्तै भयो, अब कोही अटेन कोही मिलेन। अनि त्यही माथि अब हाइवेमा अब ठुलो ठुलो लोड गाडीहरू, त्यस्तै हेभी गाडीहरूले झन् हावा हान्दाखेरि स्कुटर हल्लिने यताउति हुने भयो, हल्का डिफिकल्टै भयो भनौँ। तर पनि ठिकै छ, आइयो आइयो। सिनहरू चाहिँ राम्रै आएको छ त्यहाँ मूर्तितिर। अनि त्यहाँपछि चितवनको त्यो हाइवेमा चाहिँ खतरा नै आइरहेको छ। अब चाहिँ स्कुटर धुन्छौँ है त। मेरो भिडियोमा के भन्नुहुन्छ? मेरो भिडियोमा केही भन्नुहुन्छ?
के भन्ने? यहाँ घाँस लाग्छ के भन्ने हो?
अनि अरू?
बाख्रा हेर्दै गर्दा घाँस काट्दैछ।
अनि हेर्नेलाई के भन्नु?
अनि बल खेल्ने उफ्रने।
यहाँ हेर्नेलाई त्यो हेर्नेलाई त्यही भन्नुहुन्छ, मोबाइल हेर्ने उफ्रिने भन्नुहुन्छ। काम छैन,
तिमीहरू काम छैन उफ्रिहाल्यौ। बाख्रा हेर्छु मैले हेरेको छैन।
प्रमोसन प्रमोसन गर्नु।
गाइस। मेरो स्कुटर प्रमोसन, यो स्कुटर चाहिँ यस्तो छ हालत है। अनि यसले यता हेर्दा पोज then एउटा, यता पोज they त यता।
सारी उम्र मैं जोकर जा ਬਣਿਆ ਰਿਹਾ।
सिन्च्यान है त यो चाहिँ। ल गाइस, अब चाहिँ चट्टै धोइसकेँ मैले। ठ्याक्कै मैले धोएर भ्यासी बल्ल आएको हो यो चाहिँ। काम ठग हो यो सिन्च्यान। सेक्सी छ कि मान्छे। यसको बाइसेप्स देखाइदिएन तेरो, यस्तो बाइसेप्स देखाइदिएन।
छैन।
यो रेनकोट चाहिँ कोही अस्ति किनिरहेको थिएँ, कहिले काम लाग्छ भनेर त अहिले काम लाग्छ यो चाहिँ। अब हाल्छु। यत्रो रहेछ है, यो त माछा मार्ने नै ल्याएर आएछु क्या मैले, यत्रो ठुलो, तर ठ्याक्कै फिटिङ नै छ भनौँ,
यो हाले।
राम्रै छ। गाइस, आजको लागि चाहिँ यति नै हुन्छ भ्लग। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। आउन बेलामा चाहिँ हल्का अलि अप्ठ्यारो नै भयो, डिस्टेन्स चाहिँ त्यही 130 किलोमिटर जति नै थियो। कभर चाहिँ गरियो दुई तिनवटा ठाउँमा रेस्ट लिई लिई। अनि त्यही हो, मन परेमा लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। भेटौँ अर्को भ्लगमा। Bye bye.